राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएकी आशिका तामाङ विरुद्ध परेको उजुरी निर्वाचन कार्यालयले दर्ता गर्न अस्वीकार गरेको छ। तोकिएको समयपछि तथा ठोस प्रमाणबिनै दर्ता गर्न खोजिएको उजुरी हिजै फिर्ता गरिएको हो। निर्वाचन कार्यालय स्रोतका अनुसार आशिकासँग जर्मनीको स्थायी आवासीय अनुमति PR रहेको दावी गर्दै उजुरी दिन खोजिएको थियो। तर उजुरीकर्ताले त्यसको पुष्टि गर्ने कुनै प्रमाण पेश गर्न नसकेपछि उजुरी दर्ता नगरिएको हो। स्रोतका अनुसार आशिकासँग रहेको कार्ड PR नभई TR temporary residency भएको पाइएको छ। उक्त TR पनि पहिले नै निष्क्रिय भइसकेको अवस्थामा रहेकोले उम्मेदवारीमा कुनै असर नपर्ने निष्कर्ष निकालिएको हो। आशिका लामो समय जर्मनीमा बसेर त्यहीँका नागरिकसँग विवाह गरेकी हुन्। उनीहरूका दुई सन्तान छन्। आशिकाले नेपालको नागरिकता र पासपोर्ट त्यागेकी छैनन्। जर्मनीको TR भिसाको प्रावधान अनुसार 6 महिनाभन्दा बढी समय देश बाहिर बसेमा उक्त अनुमति स्वतः निष्क्रिय हुने व्यवस्था छ। नेपाल आउँदा आशिका सामाजिक सेवामा सक्रिय रहँदै आएकी थिइन्। सरसफाई अभियान, गरिब तथा विपन्नलाई सहयोग, साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पताल घर घरमा पुगेर सहयोग गरेपछि उनले व्यापक प्रशंसा पाएकी थिइन्। रासोपाले उनलाई उनको जन्मस्थान समेत रहेको धादिङ 2बाट टिकट दिएको छ। यसअघि उनले काठमाडौँ 9बाट चुनाव लड्ने घोषणा गरेकी थिइन्। पार्टीसँगको छलफलपछि जेनजी घाइतेहरूसँग सम्बन्धित मागहरू सम्बोधन भएपछि उनी रासोपाबाट उम्मेदवारी दिन सहमत भएकी हुन्। पछिल्लो पटक नेपाल आएको 9 महिनाभन्दा बढी भइसकेकाले उनको TR स्वतः खारेज भइसकेको निकट स्रोतले जनाएको छ। मनोनयन दर्ता अघि नै आशिकाले निर्वाचन आयोगमा आवश्यक कागजातसहित स्पष्टीकरण दिएकी थिइन्। आयोगका अधिकारीहरूले उनको टिआरले उम्मेदवारीमा कुनै समस्या नपर्ने आश्वासन दिएका थिए। आशिका अब नेपालमै बस्ने गरी जर्मनीबाट फर्किएकी हुन्। उनका दुई सन्तान 2 वर्ष अघि नै नेपाल ल्याइसकिएको छ। उनका श्रीमान भने हाल जर्मनीमै छन्। अब जर्मनी जानु परेमा आशिकाले पुनः भिसा लिनुपर्नेछ। नेपालको संविधानको धारा 291 अनुसार विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्तिले निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा उम्मेदवारी दिन अयोग्य हुने व्यवस्था छ। तर त्यस्तो अनुमति पत्र त्यागेको 3 महिना व्यतीत भएपछि भने उम्मेदवारीमा बाधा नपर्ने उल्लेख छ। यस विषयमा धादिङ निर्वाचन कार्यालयका निर्वाचन अधिकृत एकराज अधिकारीले आशिका तामाङविरुद्धको कुनै पनि उजुरी दर्ता नभएको पुष्टि गरेका छन्।